कछुवा गतिमा हिँडेको विकास अब दौडिनै पर्छ, बालेन सरकारको संकेत। मन्त्री बसाइ सर्दा न्याय नै असहज भयो, पुल्चोक कटर बहस, बाचा मात्र होइन अब कामले देखाउनु पर्छ, सरकारको सुधार एजेन्डा। समिति बनाउन सजिलो, काम गराउन गाह्रो, सम्पत्ति छानबिनको यथार्थ, हिरासतदेखि अस्पतालसम्म ओलीको यात्रा। ट्रेड युनियन हट्दा राजनीति तरङ्ग, आफ्नै घरभित्र घात, लुम्बिनी काङ्ग्रेसको विवाद, आकाश फेरि गर्जिने संकेत, वर्षाको सम्भावना। अब श्रम स्वीकृति एकै दिन, सेवामा ठूलो परिवर्तन। दर्शक महानुभावहरू, यहाँहरूलाई टिटिएन न्युजको बुलेटिनमा हार्दिक स्वागत छ। सधैँ आज पनि नयाँ अपडेटका साथ उपस्थित भइसकेका छौँ। देश विदेशका यस्तै ताजा समाचारहरू प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको नोटिफिकेसन बेलमा क्लिक गर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ महेश बस्नेतको प्रसङ्गबाट। नेकपा एमालेका सचिव महेश बस्नेतले आफूलाई पक्राउ गरी षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। उनले गृहमन्त्री सुदन गुरुङले झुटो जाहेरी दर्ता गराएर आफूले फसाउन खोजेको दावी गरेका हुन्। बस्नेतका अनुसार पुराना मुद्दा पहिले नै फर्जी प्रमाणित भइसकेको भए पनि सोही विषय उठाएर कारबाही गर्न प्रयास भइरहेको छ। साथै उनीहरूले आफू फरार भएको भन्ने प्रचारलाई असत्य बताएका छन्। सरकारले पूर्वाधार विकासलाई गति दिन 30 दिनभित्र सार्वजनिक खरिद ऐन संशोधन गर्ने घोषणा गरेको छ। ढिलासुस्ती, लागत वृद्धि र भ्रष्टाचार नियन्त्रणका लागि खरिद प्रक्रियालाई डिजिटल र पारदर्शी बनाउनेछ। सरकारले ठूला आयोजना प्रभावकारी बनाउन प्रोजेक्ट पाइपलाइन तयार गर्ने र आवश्यक परे सरकारी कम्पनी मार्फत काम अगाडि बढाउने योजना पनि सार्वजनिक गरेको छ। उच्चस्थित सरकारी कटारमा मन्त्री बस्ने तयारी भएपछि त्यहाँ रहेका न्यायाधीशहरू नैतिक दुविधामा परेका छन्। एउटै परिसरमा बस्दा आचार संहिता र न्यायका निष्पक्षतामा असर पार्न सक्ने भन्दै केही न्यायाधीश बसाइ सर्ने वा बाहिरबाट आवजात गर्ने विकल्पमा छन्। नयाँ सरकारले राजसभाको चुनावी बाचापत्रमा आधारित 100 बुँदे शासकीय सुधार कार्यसूची सार्वजनिक गरेको छ। कार्यसूचीमा भ्रष्टाचार नियन्त्रणका लागि सम्पत्ति छानबिन, सहकारी बचत फिर्ता र मन्त्रालय संख्या घटाउने योजना समावेश छन्। संविधान संशोधनका लागि बहस अघि बढाउने तथा सार्वजनिक प्रशासनमा दलीय हस्तक्षेप हटाउने लक्ष्य राखिएको छ भने सरकारी सेवा डिजिटल बनाउने र नागरिक सेवा केन्द्र विस्तार गर्ने योजना पनि अघि सारिएको छ। सरकारले सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्न समिति गठन गर्ने निर्णय गरेको छ भने समितिले दुई चरणमा उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति जाँच गर्नेछ र प्रधानमन्त्री कार्यालय मातहतमा रहनेछ। तर विगतका आयोगहरू प्रभावकारी हुन नसकेको अनुभव र कानुनी तथा प्राविधिक जटिलताले यसपटक पनि चुनौती देखिएको छ। साथै विशेषज्ञहरूले पारदर्शी प्रक्रिया र प्रमाण सङ्कलनमा कडाइ नगरे नतिजा कमजोर हुन सक्ने बताएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रहरी हिरासतकै अवस्थामा त्रिवी शिक्षण अस्पतालको बेड नम्बर 501 मा उपचारमा छन्। मुटुको धड्कन सम्बन्धी समस्या मूल्याङ्कनका लागि होल्टर मोनिटर परीक्षण गरेको छ, जसका रिपोर्ट सोमबार आउने चिकित्सकले बताएका छन्। ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको भए पनि अन्य दीर्घ रोगका कारण उच्च निगरानीमा राखिएको छ। अदालतले पनि आवश्यक उपचारको व्यवस्था मिलाउन आदेश दिएपछि उनी अस्पतालमा राखेर अनुसन्धान भइरहेको छ। सरकारले दलित तथा सीमान्तकृत समुदायसँग औपचारिक क्षमायाचना गर्ने घोषणा गरेको छ, जसलाई ऐतिहासिक कदम मानिएको छ। विश्व अभ्यास अनुसार यस्तो माफीले सामाजिक मेलमिलाप र समानताको आधार तयार गर्न सक्छ। तर विशेषज्ञहरूले केवल घोषणा नभई ठोस नीति, बजेट र सशक्तिकरण कार्यक्रम आवश्यक रहेको बताएका छन्। एमाले सांसद रेखा कुमारी शर्मा विरुद्ध पहिले मुद्दा नचल्ने निर्णय भएपछि बालेन शाहले समय आउँछ भन्दै प्रतिक्रिया दिएका थिए। बालिका उद्धार प्रकरणमा महानगरले हस्तक्षेप गरे पनि त्यति बेला सरकारी वकिलले मुद्दा अघि नबढाएको थियो। तर सोही प्रकरणमा अहिले शर्मा पक्राउ परेकी छन्। यसले पुरानो घटनामा नयाँ मोड आएको देखिएको छ। सरकारले सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गर्ने घोषणा गरेपछि बहस सर्किएको छ। सरकारले राजनीतिक हस्तक्षेप हटाएर प्रशासनलाई तटस्थ बनाउने उद्देश्य राखेको छ। तर कर्मचारी युनियनहरूले यसलाई अधिकार खोस्ने कदम भन्दै विरोध जनाएका छन्। विशेषज्ञहरूले भने सुधार आवश्यक भए पनि कार्यान्वयन कानुनी रूपमा चुनौतीपूर्ण हुन सक्ने बताएका छन्। लुम्बिनी प्रदेशमा निर्वाचनपछि काङ्ग्रेसभित्र अन्तर्गत आरोपमा 100 भन्दा बढी नेता कार्यकर्तामाथि कारबाही सिफारिस भएको छ। उम्मेद्वार विरुद्ध आयोग र विपक्षीलाई सहयोग गरेको आरोपमा विभिन्न जिल्लाबाट नाम केन्द्रमा पठाइएको हो। कतिपय जिल्लामा एकअर्का विरुद्ध नै उजुरी पर्ने अवस्था देखिएको छ। तर पार्टीले भने प्रमाणका आधारमा निष्पक्ष छानबिनपछि निर्णय गर्ने जनाएको छ। शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सम्पत्तिमाथि अनुसन्धान सुरु गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रपछि सीआईबीले चल अचल सम्पत्ति र आम्दानी स्रोतबारे छानबिन अघि बढाउने भएको छ। यस क्रममा पूर्व मन्त्री दीपक खड्का पक्राउ परेका छन् र अनुसन्धान जारी छ। त्यसैगरी आगजनी घटनासँग जोडिएका जलेका रकम समेत अनुसन्धानको आधार बनाइएको छ। पश्चिम र स्थानीय वायुको प्रभावले देशभरि मौसम परिवर्तन आएको छ। पहाडी तथा हिमाली क्षेत्रमा बादली रही केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको छ। आज दिउँसो र राति विभिन्न प्रदेशमा वर्षा तथा हिमपातको सम्भावना रहेको मौसम विभागले जनाएको छ। तराई क्षेत्रमा आंशिक बदली रहनेछ भने पहाडी भेगमा बादल लाग्ने क्रम जारी रहनेछ।
16 वर्षीय इनिसा विकाको घटनामा सरकारी वकिलले सामूहिक बलात्कारपछि हत्या भएको दावी गर्दै यसअघि प्रहरीको एकल करणीको निष्कर्ष विपरीत 4 नाबालकमाथि सामूहिक अपराधको आरोप लगाइएको छ। सीसीटीभी, मोबाइल डेटा र भौतिक प्रमाणका आधारमा पूर्व योजना अनुसार घटना भएको दावी गरिएको छ। अभियोगमा संलग्न सबैलाई आजीवन कैदको माग गरिएको छ। सरकारले 25 करोडसम्मका सानो उद्योग घरेलु तथा सानो उद्योग कार्यालय मार्फत निशुल्क दर्ता गर्ने योजना अघि सारेको छ। यसले दर्ता प्रक्रिया सरल बनाउँदै लगानी र उद्यमशीलता प्रवर्धन हुने अपेक्षा गरिएको छ। सरोकार ओलाले कदमलाई सकारात्मक भने पनि उद्योग सञ्चालन र बन्द प्रक्रियामा सुधार आवश्यक रहेको बताएका छन्। सरकारले वैदेशिक रोजगारका लागि श्रम स्वीकृति आवेदन दिएको दिनमै दिने निर्णय गरेको छ। यसैसँग टोकन प्रणाली हटाउने र प्रक्रिया सहज बनाउने भएको छ। अभिमुखीकरण तालिम अनलाइन बनाउने र श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने योजना पनि अघि सारेको छ। सरकारले वैदेशिक रोजगारी सुरक्षित बनाउँदै आन्तरिक रोजगारी प्रवर्धन गर्ने लक्ष्य लिएको छ।